केही प्रश्न छ भने हामी सरसर्ती लिएर अन्त गर्नेछौँ।
हुन्छ, यो इलेक्सनलाई लिएर नि, यो म्युनिसिपल इलेक्सनलाई लिएर there is a speculation from a public side भनौँ न, बीजेपी र हाम्रो एसकेएम सरकारको चाहिँ एउटा ट्याक्टिकल अलायन्स छ भन्ने कुराहरू जस्तो थियो। यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ?
ट्याक्टिकल होइन, यो कसैको अनुमान होइन, यो सत्य कुरो हो नि। बीजेपी र हामी अलायन्स छौँ, स्टेटमा पनि छौँ, केन्द्रमा पनि छौँ। जस्तो दिनको उज्यालो जस्तो यो फ्याक्ट हो, सत्य हो, यसमा कुनै लुकी छिपी लुकाउने कुरै छैन। हामी तपाईँको निर्धक्क हामी क्लेम गर्छौँ, सेन्टरमा हामी एनडिए को पार्टनर हौँ अनि स्टेटमा पनि मिलेरै काम गरिरहेका छौँ।
छ छवटा सिट दिनु चाहिँ किन कर लाग्यो एसकेएम गभर्मेन्टलाई बीजेपीलाई?
कर, यसलाई कसरी कर भन्नुहुन्छ?
किन उठेकोहरू पनि किन उहाँहरूले चाहिँ विथड्र गर्नुभयो क्या आफ्नो जुन चाहिँ नोमिनेट गर्नुभएको थियो नि?
विथड्र गरेको देख्दाखेरि त करै लागेको जस्तो पनि देखिन्छ नि त।
यसलाई कर भन्दैन, हामीले गठबन्धनको धर्म निभाएको, बस गठबन्धनको धर्म निभाउनु पर्ने हुन्छ। गठबन्धनमा बस्दाखेरि हामीले साथी सङ्गीहरूलाई पनि साथमा लिएर हिँड्नुपर्ने हुन्छ। त्यही हो गठबन्धन भनेको। हामीले गठबन्धनको धर्म निभाएको बास, अनि धर्म निभाउँदा हामी हर्षितसँगै निभाउँछौँ।
अहिले भर्खरै मात्रै भाजपा सिक्किम प्रदेशले पनि प्रेस कन्फरेन्स गरेर यही कुरा दोहोऱ्याए है, गठबन्धनको धर्मकै कुरा गरे र उहाँहरू यस अझै केमा आशावादी देखियो भन्दाखेरि चाहिँ 2029 को विधानसभा चुनावमा नि यो दाजुभाइ उहाँले शब्द प्रयोग गरेको छ, यो गठबन्धन र दाजुभाइको सम्बन्ध चाहिँ 29मा पनि कायम रहन्छ होला भन्ने आशा व्यक्त गरेको छ। एसकेएमले के भन्छ?
29 आउनु धेरै छ अझै। पहिला यो युएलबी सकिहालौँ, त्यसको बादमा 2027 को पञ्चायत चुनाव सकिहालौँ। 29 आउन धेरै छ, त्योभन्दा अगाडि हामीले जनताको काम नै फोकस गर्छौँ, जनताको कामप्रति नै फोकस गर्छौँ।
32मा 32 भएको सरकारलाई धर्म निभाउनु किन कम्पलसरी भयो?
कम्पलसरी होइन, यो हामी खुसी खुसी निभाउँछौँ, यसलाई कम्पलसरी भन्दैन।
यदि गठबन्धनको धर्मै हो भने त्यो छवटा जुन जग्गामा छोडियो है, त्यो पहिल्यै छोड्नु पर्थ्यो नि, नोमिनेसन फाइल गरेर विथड्र गर्नुपर्ने स्थिति कसरी आयो?
आफ्नो आफ्नो रणनीति हुन्छ, कुनै पनि पार्टीको अगाडि बढ्ने आफ्नो आफ्नो रणनीति हुन्छ, त्यही रणनीतिभित्र हामी अगाडि बढ्छौँ।
यो पानी हाउसको क्यान्डिडेटले जब कि त्यहाँ बीजेपीको थिएन र पनि विथड्र गर्नुपर्ने स्थितिलाई लिएर कसरी तपाईँहरू?
किनभने त्यो क्षेत्र हामीले बीजेपीको लागि अगाडिबाटै छोडेका थियौँ। त्यो अब समयमा उहाँले त्यसमा नोमिनेसन किन भर्नु भएन त्यो रिप्लाई उहाँले दिनुहुन्छ, तर त्यो चाहिँ हाम्रो बाचा बन्धन उहाँलाई छोड्ने भएकोले गर्दा त्यसमा इमान्दार भएर उहाँलाई नै आज छोडेका छौँ।
Thank you.